मैले मात्रै चोरेको छैन यहाँ होइन, ठुल्ठुलो मान्छेले पनि चोर्नु भएको छ होइन, संयोगले मिल्न गएको उहाँले पनि चोर्नु भएको होइन, उहाँसँग राम्रो कला भएको मान्छे हुनुहुन्छ होइन, तर पनि संयोगले कहिलेकाहीँ लेख्दाखेरि जाँदाखेरि कलम चाहिँ होइन दौडाउँदै जाँदाखेरि होइन नरोकिँदाखेरि कतै गएर ठोकिन सक्छ कि। कतिपय गीतहरू कति लय मिलिरहेको हुन्छ, कति उ गरिरहेको हुन्छ होइन, तर लास्टमा मै भइरहेको हुन्छ कि विवाद होइन। प्रत्येक एल्बममा कुनै पनि अब यो बिच बिच पछाडि कुनै पनि गीत छैन होला कि विवाद नभएको के।
अब त तपाईँले त्यो विवाद पनि खासै ठुलो लाग्छ।
तर मैले कलेक्सन गर्न खोजेँ, तर उहाँसँग मिल्न गएछ। अनि अब उहाँको नातिले मलाई फोन गर्नुभएको थियो, अनि म तपाईँको ठुलो फ्यान हो, मेरो बाजेको गीत गाइदिनु पर्छ, एकदम खुसी छु भनेर उहाँले भन्नुभयो होइन। अनि अर्को थर्ड पर्सनले चाहिँ तपाईँले यसरी हुवाई गीत कपी गर्नुभएछ तथा हिजोको दिनमा जुन ह्याप्पी तिहार निकाल्दाखेरि अब उहाँसम्म पुग्न जाँदाखेरि चाहिँ अलिकति मनमा जो डर चाहिँ थियो होइन, अब कतै माथिबाटै फोर्स आएको हो कि भन्ने हिसाबले होइन, अब यहीँ सडिने हो कि भन्ने जस्तो पनि लागेको थियो होइन।
सिनियर आर्टिस्टहरू त यस्तो भाउ खोज्छन् है, बोल्दैनन् है न्यु कमरहरूसँग भन्ने त अवश्य सुने हो, तर उहाँ त्यस्तो हुनुहुन्न कि अलिकति पनि घमण्ड भन्ने नै छैन, एकदमै कम्फोर्टेबल फिल भयो उहाँसँग। अब मेरो उमेरै भइसकेको छैन मैले यस्तो पति पाऊँ भन्ने होइन, मैले त बस्न
त्यो त पाएँ त, म 25 वर्षपछि दुर्गेश थापा जस्तो पाऊँ भन्न त पाएँ।
मैले उहाँलाई राम्ररी चिनेकै छैन, म कसरी उहाँको जस्तो पाऊँ भन्नु।
हो, सबै आनी बानीदेखि लिएर सबै कुरा भएपछि बल्ल यो जस्तो पाऊँ भन्नुहुन्छ नि।
उहाँ राम्रो लाग्छ मलाई होइन, उहाँ राम्रो व्यक्ति हो, हामीलाई एकदमै सपोर्ट गरिरहनु भएको छ होइन।
Thank you.
राम्ररी पर्सनली चिनेको छैन, पर्सनली चिन्यो भने चाहिँ म पनि व्रत बसौँ न उहाँ जस्तो पति।
ए रुकुमतिर प्रेम मर्यो किन मर्यो थाहा होला, सामन्तको युद्ध लड्ने कामरेड कहाँ होला, सामन्तको युद्ध लड्ने कामरेड कहाँ होला।
सबैलाई म मनपर्छ ऊ मनपर्छ भन्ने हुँदैन नि त। अब कोही न कोहीलाई त म मन पर्दैन होइन, त्यो खोट हुन्छ नि त मान्छेमा जसलाई पनि। त्यो नेगेटिभ कमेन्टलाई पनि अब त्यो नेगेटिभ कमेन्ट आयो भने त्यो डिप्रेसनमा पुग्ने त्यस्तो हुँदैन। आफूले जे कमेन्ट गरेछ त्यसलाई चाहिँ सुधार्नु पर्यो, आगामी आउने दिनहरूमा त्यस्तो कमेन्ट नआओस् भनेर होइन, आफू अगाडि बढ्नु पर्यो।
होइन,
तपाईँको भनाइमा पनि महानायक राजेश हमालै हो।
म दाइ नै हो नि राजेश हमाल। म गाउँमा छँदाखेरि दाइ मेरो घरमा टिभी थियो होइन, राजेश हमालको फिल्म ल्याएर आइज भन्थ्यो कि होइन सबैले होइन। मैले क्यासेट किन्न चाहिँ लगभग 2 घन्टा हिँडेर जान्थेँ, हामी त्यो भिसिआर खाले क्यासेट आउँथ्यो। अनि मिस्टर रामकृष्ण भन्ने होइन, त्यहाँ चाहिँ सिमाना भन्ने फिल्महरू चाहिँ त्यतिखेर चाहिँ मैले गएर 2 घन्टा गएर 100 रुपियाँ भाडा तिरेर अनि ल्याएर चाहिँ आँगनमा होइन केटाहरू राखेर अनि पैसा उठाएर हेरेँ, उल्टो पैसा उठाएर हेर्थेँ। अब गाउँमा त त्यतिखेर त 10 रुपियाँ थियो नि त टिकटको, अनि उठाएर हेर्थेँ कि मैले चाहिँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला हामी चाहिँ नेपाली नारीहरूको महान पर्व हरितालिका तीजलाई लक्षित गरेर बजारमा आउन लागेको तीजको गीतको सुटिङमा छौँ। हामीसँग लोकप्रिय कलाकार दुर्गेश थापा हुनुहुन्छ। यो गीतमा चाहिँ उहाँले अभिनय गर्नुभएको छ। साथमा दिदीबहिनी जो चाहिँ धेरै लामो समय नाचेर विश्व रेकर्ड कायम गर्नुभएको थियो, उहाँहरूसँग चाहिँ यसपालि दुर्गेश थापाले अभिनय गर्नुभएको छ। रुबिसा र एलिसासँगै दुर्गेश थापासँग चाहिँ म विशेष कुराकानी गर्दैछु। अन्जु पन्तले गाएको गीत हो, यो गीतको डिटेल्स उहाँहरूले दिनुहुनेछ र कस्तो भइरहेछ सुटिङ, अनि सँगै दुर्गेश थापाको बिच बिचमा भाग 3 आज आएको छ, त्यो विषयमा पनि कुराकानी गर्छु। स्वागत छ तिनैजनालाई।
धन्यवाद दाइ।
Thank you, thank you सबैजनालाई। नमस्ते।
कस्तो भयो आज? सबैभन्दा पहिले त दुर्गेश थापाबाट सोधौँ न, सुटिङ कस्तो भइरहेछ?
एकदम कम्फर्टेबल, बहिनीहरू एकदम धेरै टेक पनि खानु भएन होइन, एकदम नाच्नुभयो उहाँहरू पनि, म पनि एकदम नाचेको छु। भर्खरै रेस्ट गरेर अब सिधै भनौँ हाम्रो प्याकअप पनि भयो
ओके, तपाईँ त एकदम लक्की हुनुहुँदो रहेछ। एउटा विशेषतः चर्चित मोडलसँग खेल्न पाउनुभयो होइन, र त्यही माथि फेरि एकदमै रुचाएकी गायिका अन्जु पन्तको गीतमा होइन।
हजुर, म यसमा चाहिँ आफूलाई भाग्यमानी नै ठान्छु होइन, हामी दुवैजना आफूलाई भाग्यमानी नै ठान्छौँ। सबै यो दर्शकहरूको मायाले हो।
ओके, तपाईँहरूको पहिलो गीत त होइन यो?
पहिलो गीत मन बिनाको धन ठुलो टु हो, त्यसपछि अस्ति भर्खर टिएनएल मिडियाबाट बरको छाया भन्ने रिलिज भएको छ।
ए, त्यो त रुचाइयो होइन। ए ओके, तपाईँहरूको नाच चाहिँ जस्तो अशोक दर्जीबाट सुरुवात भयो होइन।
हजुर, हो, अशोक
ओके दाइ, अब बिच बिचमा 3 आयो, तपाईँ चाहिँ यता सुटिङमा व्यस्त हुनुभयो, त्यसलाई कतिको समय दिन पाइरहनु?
होइन। यस्तो अडियन्सले हो होइन, मन पराउने नपराउने कुरा चाहिँ उहाँको हातमा हो। हामीले चाहिँ एउटा केही हुन्छ नि त्यसलाई चाहिँ गीत सङ्गीत अब सबै कुरा रेकर्ड गरेर बजारमा पठाउने हो। अब माया गर्ने नगर्ने दर्शक अडियन्सको कुरा हो। अब त्यहाँ हेरेर मात्रै हुने कुरा पनि भएन होइन। अब युट्युबमा हामीले हेरेर भ्युज बढ्ने कुरा पनि होइन, दर्शक श्रोताहरूले माया गरिदिनु पऱ्यो, त्यही नै हो ठुलो कुरा।
अब तपाईँसँग जोडियौँ न, तपाईँ पनि यसमा जोडिनु भएको छ। धेरैले तपाईँहरूलाई जुम्ल्या भन्दैनन् बा, काहीँ कतै भेट्यो भने?
प्रायः सबैले हामीलाई ट्विन्स नै हो भनेर सोध्नुहुन्छ, तर ट्विन्स चाहिँ होइन हामी, हाम्रो दिदीहरू र भाइहरू चाहिँ ट्विन्स हुनुहुन्छ।
भनेको तपाईँको परिवारमा चाहिँ दिदीहरू र भाइहरू चाहिँ ट्विन्स हुनुहुन्छ, तपाईँहरू चाहिँ ट्विन्स है।
हजुर, दिदी पनि होइन, हामी चाहिँ होइन।
दाइ, अब उहाँहरूसँगको कुरा जोडौँ न, जस्तो उहाँहरूले त विश्व रेकर्ड कायम गर्नुभएको हो डान्समा, कतिको कम्फर्टेबल रहेछ उहाँहरूसँग चाहिँ जोडिँदा?
होइन, मैले अघि नै भनिसकेँ, नाच्न पनि एकदम कम्फर्टेबल भयो, बहिनीहरू चाहिँ एकदम फ्रेन्डली छन् होइन। अब हुन्छ नि, अब नयाँमा पनि कतिपय मान्छेहरू अलि हुन्छ नि, अलि अलि तालतालकै हुन्छ कि होइन, तर उहाँहरू चाहिँ हुनुहुन्न। अब उहाँसँग चाहिँ म बहिनीसँग चाहिँ म पहिला कुरा गरिरहेको थिएँ, फेसबुकमा कुरा हुन्थ्यो, उहाँले मेरो गीतहरू पनि सेयर गर्ने, अब कमेन्टहरू गर्ने गर्नुहुन्थ्यो। र अहिले चाहिँ अब झन् भिडियो खेल्न पाउँदा चाहिँ एकदम खुसी।
अब दुर्गेश दाईसँगको च्याटिङहरू आफ्नो ठाउँमा रहला होइन, तपाईँहरूको अफलाइनमा कुरा, जस्तो प्रत्यक्ष भेटेर चाहिँ पहिलोचोटि तपाईँहरूले भिडियो खेल्नु भएको छ, दाईसँगको चाहिँ सहजता जोड्नुहोस् न, कतिको अलिकति घमण्डपन दाईमा हुँदो रहेछ कि रहन्छ यी कुराहरू?
त्यस्तो घमण्ड पनि त फिटिक्कै पनि छैन होइन। त्यो कस्तो हामीलाई अब सबैलाई हुन्छ नि, अब कोही सबैजना आर्टिस्टसँग सबैजना घुलमिल हुनसक्छ भन्ने छैन होइन। कसैलाई आफूसँग सजिलो लागिरहेको हुन्छ, कसैलाई कोही नबोल्ने हुन्छ, अलिकति लाज लाग्ने हुन्छ, त्यस्तो हुन्छ। दुर्गेश दाईसँग चाहिँ अब यस्तो फर्स्ट टाइम भेट्दा पनि यति क्लोजनेस होइन, दाईले सबै हामीलाई पनि केही ज्ञान दिनुहुन्छ, हामीले जानेको दाईले सिकाउँछौँ, दाईले जानेको हामीलाई सिकाउनुहुन्छ, एकदम राम्रो भइरहेछ। दाईसँग चाहिँ एकदम कम्फर्टेबल भइरहेछ।
दुईजनामा अलिक राम्रो नाच्नेको दाई
होइन, दुइटै राम्रो नाच्छ।
उस्तै हो।
उस्तै भिडियो आएपछि हेर्नु होला होइन, राम्रो नाच्छ दुइटै।
यो तपाईँलाई लाग्ने आरोप, अरूको प्रोजेक्टमा चाहिँ दुर्गेश थापाले त्यति धेरै मेहनत गर्दैन भन्छन् नि, यसमा अब यो आरोपलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
किन मैले गरेन, तिम्रो गीतमा गरेको छैन र मैले। यस्तो अब बजेट को हिसाबले कस्तो भिडियो बनाउँदैछ उहाँहरूले चाहिँ भन्ने कुरा हुन्छ कि उहाँहरूले क्यामराम्यान राम्रो होइन, इक्विपमेन्ट राम्रो, अनि लोकेसन राम्रो, अभियसली राम्रो बन्छ, एक्टरहरू राम्रो होइन। अब मलाई मात्रै हालेर त गीत चल्दैन नि त होइन, अर्को फिमेल छ,
दुर्गेश थापालाई 50,000 तिर्न तयार हुन्छ नि, तर इक्विपमेन्ट चाहिँ 25,000को राखेर त मजा आयो।
त्यस मजा भएन नि त। मलाई चाहिँ त्यो दिने अनि अनि होइन, अब चाहिँ अब भिडियो गर्ने सुटिङ टिम चाहिँ अब सानो, अब अलि चाहिँ अब कोही कोही अब खिच्ने अब अलिकति क्यामराम्यान अब हुन्छ नि, त्यस्तै खालको सबै कुराहरू अलि कन्जुसाइ गरेर चाहिँ हुँदैन कि। जस्तो आज नि मेरो गीत होइन त अनि होइन, हामी राम्रो बनाएका छौँ। शिव विकलले चाहिँ यसलाई डिरेक्सन गर्नुभएको छ, अर्जुन तिवारी चाहिँ क्यामेरामा खिच्नु भएको छ, हाम्रो तिलक सर र अन्जु पन्त दिदीको स्वर, अनि युरोपमा हुनुहुन्छ यसु दिदी, यसु दिदीले चाहिँ मलाई युरोपमा एकदम माया गर्नुभएको थियो, उहाँको चाहिँ के शब्द भयो। अनि त्यसै वर्षा दिदी हुनुहुन्छ युरोपमा। सबैजना।
भनेको एउटा टिमसँग चाहिँ तपाईँको कम यो कोअर्डिनेसन भयो, जस्तो योभन्दा अगाडि उहाँहरूसँग काम भएको थियो?
योभन्दा अगाडि भएको थिएन, मेरो फर्स्टचोटि हो काम। थाहा छ।
एउटा अलिकति बिग प्रोजेक्टहरूमा चाहिँ पछिल्लो समय दुर्गेशलाई नै खोज्नुको कारण के देख्नुहुन्छ?
यस्तो अब त्यो चाहिँ होइन, उहाँहरूले रुचाइदिएर होला। अब मैले पनि आफूले, किनकि मलाई चाहिँ सबै बराबर लाग्छ कि, मलाई चाहिँ म त्यसमा अलिक अल्छी गरेर गर्छु त्यसमा गर्छु भन्दैन कि, किनकि आफ्नो काम हो, भोलि बिहान आफूले काम देखाएपछि पो अरूबाट अरू काम पनि आउँछ होइन। अब एउटामा चाहिँ अल्छी गर्ने अरू नगर्ने भएपछि चाहिँ मान्छेहरूले पनि त्यही अनुसारले हेर्छ नि त। मेरो लागि सबै गीत सङ्गीत, सबैको गीत मेरो गीत, उहाँहरूको गीत पनि सबै बराबर, आफ्नो सन्तान सबैलाई प्यारो लाग्छ कि त्यही भएर।
म यता जान्छु, तपाईँले जस्तो म्युजिक भिडियोमा आइरहँदाखेरि होइन, कतिको सहज रहेछ यो क्षेत्र? कतिपयले भन्छ नि नयाँ नयाँको लागि चाहिँ गाह्रो छ, प्रवेश गरिहाल्यो भने पनि धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्छ भनिन्छ, त्यस्तो कुराहरू के के देख्नुभयो, कतिको समस्या भयो?
हामी पनि अब यो फिल्डमा आएको त धेरै भएको छैन, भर्खर भर्खर नै हो होइन। तर हामीलाई चाहिँ त्यस्तो नयाँलाई कम्पेयर गर्ने अनि सिनियर आर्टिस्टहरूलाई चाहिँ अलि ध्यान राखेर होइन, हरेक चिजको फेसिलिटी दिने होइन, त्यस्तो चाहिँ भएको छैन होइन।
हामीले अहिलेसम्म त्यस्तो फिल त गरेको छैन, हामीलाई त बराबरी डिस्क्रिमिनेसन गर्नुभएको छैन होइन, बराबरी नै।
जस तपाईँले जोसँग काम गरिरहनु भएको छ, एउटा बिग टिमसँग काम गरिरहनु भएको छ सुरुदेखि नै, त्यो कारण पनि तपाईँहरूलाई त्यति चाहिँ अनकम्फर्टेबल भएन।
हजुर, सुरुमा त हामीले टङ्क दादासँग गऱ्यौँ होइन, उहाँले पनि एकदम राम्रो गर्नुभयो। अनि दोस्रो पनि तिलक दादासँग, तिलक दादाले हाम्रो काम मन पराइदिएर होइन अफर गरिसक्यो। अनि फेरि अहिले तेस्रो पनि तिलक दादासँगै उहाँहरूको अब यत्रो बिग प्रोजेक्ट गर्दैछौँ, तर हामीलाई यति पनि डिस्क्रिमिनेसन गरेको त्यस्तो चाहिँ फिल भएको छैन। उहाँलाई जस्तो बिहेभ गर्नुभएको छ हामीलाई पनि त्यस्तै बिहेभ गर्नुभएको छ।
त्यो कारण दुर्गेशसँग खुलेर तपाईँहरू नाच्न पाउनु
एकदम एकदमै कम्फोर्टेबल हुनुहुन्छ उहाँ। मैले अघि पनि भने एउटा इन्टरभ्यूमा, अब दुर्गेशजी आएपछि चाहिँ अलिक गाह्रो हुन्छ कि होइन, बोल्नु हुँदैन कि, सिनियर आर्टिस्टहरू त यस्तो भाउको छन् है, बोल्दैनन् है न्यू कमरहरूसँग भन्ने त अवश्य सुने हो, तर उहाँ त्यस्तो हुनुहुन्न कि, अलिकति पनि घमण्ड भन्ने नै छैन, एकदमै कम्फोर्टेबल फिल भयो उहाँसँग।
भनेपछि यो बालबच्चाले मन पराएको दुर्गेश थापा त्यसै होइन, बच्चाहरूको मनमा हुनुहुन्छ।
होइन, मेरो चाहिँ मैले मेरो आफ्नो म्युजिक भिडियोहरूमा पनि प्रायः जसो मैले नयाँ नै खेलाइरहेको हुन्छु। नयाँ आउनु नै म हिजोको दिनमा स्ट्रगल गर्ने पिरियडमा नयाँ मान्छे चाहिँ म चाहिँ पुरानो मान्छेसँग खेल्नु पाए हुन्थ्यो कि मलाई पनि त्यतिखेर होइन, फलानु हिरोइनसँग फलानु मोडलसँग खेल्नु पाए हुन्थ्यो भने मलाई पनि त्यही लाग्छ कि आज म यो लेभलमा छु, मसँग पनि कोही खेल्न चाहन्छ भनेपछि अभियसली होइन, मैले त्यसलाई चाहिँ इन्कार गर्नु मिल्दैन कि मेरो दिन पनि सम्झिनुपर्छ जस्तो लाग्छ कि पुरानो।
हिजोको विगत बिर्सिने हामी कलाकारहरूको बानी पनि छ।
कतिपयको छ तर मेरो छैन
ओके, दुर्गेश थापाले एउटा कम्पेयर नगर्नु नै मेन कुरा, तपाईँ टिकिराख्नु र बजारमा बिकिराख्नु यो पनि हो सायद।
होला सायद।
अहिलेको तिनको कुरा मैले अघि नै थोरै चुइआएको थिएँ, फेरि जोडिहाल्छु। तिन यसकारण दुर्गेश थापाले चाहिँ बाहिर दिए भन्ने हल्ला गाइँ हल्ला। पहिलो कुरा त विवाद खेप्न नसकेर दुईमा अलि बढी विवाद खेप्नु पर्यो दुर्गेश थापा, त्यसकारण दुईबाट हाजिकेर तिन चाहिँ अरूलाई नै बिक्री गर्यो गीत भन्ने कुरा आएको छ, यो सत्य हो?
होइन, त्यस्तो अब उहाँ मेरो चाहिँ राम दाई अनि चाहिँ हाम्रो सापकोटा दाई चाहिँ एकदम नजिकको दाई हुनुहुन्छ। उहाँहरूले योभन्दा हामीले अस्ट्रेलिया टुर पनि उहाँहरूले पनि गर्नु लाग्नु भएको थियो। अहिले कोरोनाको समस्याले गर्दाखेरि अलिकति रोकियो। अनि उहाँहरूले माया गर्नुहुन्थ्यो मलाई, पहिल्यै दुई नै मागिराख्नु भएको थियो उहाँले। अनि मैले चाहिँ त्यो चाहिँ अब मेरोबाट हाल्नुपर्छ, मैले दिन मिल्दैन। तिन चाहिँ मैले उहाँहरूलाई दिएको हो, किनकि गीत राम्रो छ, राम्रो होस्, तर त्यस्तो खासै ऊ खेप्न त पर्ला जस्तो लाग्दैन मलाई। जे होस् समयलाई एउटा समयमा एउटा समाजमा घटेका घटनाहरूलाई नै मैले चाहिँ केन्द्रित गरेर चाहिँ गाएको छु र बसन्त दाइले पनि त्यही अनुसार लेख्नु भएको छ, बसन्त दाइले नि त्यही अनुसारले सङ्गीत गर्नुभएको छ। सबै कुराहरू एकदम राम्रो मिलेछ। अब अडियन्सहरूको हातको कुरा हो, उहाँहरूले कस्तो मन पराइदिनु भएको छैन थाहा छैन।
दुईमा अलिकति तपाईँलाई बिचमा आएको कुराहरू हुन त मैले यो विवाद ल्याउन खोजेँ नभन्नु होला होइन, आज सम्भवतः तपाईँले धेरै मिडियामा यसको ब्रिफिङ गर्नुपर्ने परिस्थिति पनि बनेको छ। यो अलिकति तपाईँलाई बिचमा केही समाचारहरूबाट पनि र केही मिडियाहरूबाट पनि प्रष्ट रूपमा दुर्गेश थापाले चाहिँ गीत कपी गर्यो भन्ने तरिकाले समाचार आएको हुनाले यसलाई प्रष्ट पारिदिनुहोस् न, कसरी त्यो गीत मिल्न गयो कि या कपी नै गरेको हो कि के हो?
होइन, मैले कपी गरेको त सबै गर्थेँ नि त होइन, ए टु जेड गर्थेँ नि त होइन। संयोगले मिल्न गयो कि त्यो, किनकि हाम्रो गाउँघरमा गाइने गीत हो, बच्चामा गाइने गीत हो। मैले चाहिँ खासै त्यसलाई कलेक्सनलाई ल्याएर चाहिँ एउटा चाहिँ मेरो गीतकोमा राखेर गाउँघरतिर गाइने त्यो गीतहरू फेरि सम्झना आओस् मेरो साथीहरूलाई होइन, देश विदेशमा भएको साथीहरूलाई हामीले गाउँथ्यौँ यार यो गीत दुर्गेशले ल्याएर चाहिँ यहाँ राखेको छ, राम्रो होस् भनेर भन्नुहुन्छ भनेर चाहिँ मैले गरेँ हो। खासै अब कलेक्सन गरेँ हो मैले होइन, क्रिएसन पनि गरेको छ र कलेक्सन पनि छ त्यसमा होइन, दुइटै मिक्स गरेर गरेको छु। तर मैले कलेक्सन गर्न खोजेँ तर उहाँसँग मिल्न गएछ। अनि अब उहाँको नातिले मलाई फोन गर्नुभएको थियो, अनि म तपाईँको ठुलो फ्यान हो, मेरो बाजेको गीत गाइदिनु भएको छ, एकदम खुसी छु भनेर उहाँले भन्नुभयो होइन। अनि अर्को थर्ड पर्सनले चाहिँ तपाईँले यसरी हुवाई गीत कपी गर्नुभएछ त होइन सर, मैले अब यो संयोगले मिल्यो होइन, त्यसको लागि अब मैले के गर्नुपर्छ म गर्छु पर्छ भन्ने कुरा पनि गरेको थिएँ। अनि त्यसपछि कुरा
भनेको जो सर्जक असली सर्जकको नातिले चाहिँ तपाईँलाई ठुलो फ्यान हो गाइदिनु भयो, धन्यवाद दिनु,
उहाँ पुलिसको के पोस्टमा पनि हुनुहुँदो रहेछ होइन, मैले बिर्सेँ। तर उहाँले नै मलाई भन्नुभएको थियो कि मेरो बाजेको गीत हो, तपाईँले गाउनु, तपाईँको गीतहरू सुन्थेँ मैले, आज मेरो बाजेको गीत पनि गाउनुभएछ, एकदम खुसी लाग्यो मलाई भनेर चाहिँ उहाँले भन्नुभएको थियो मलाई।
त्यसलाई नकारात्मक रूपमा उहाँले लिनुभयो।
लिनु भएन उहाँले चाहिँ, बरु चाहिँ हाम्रो चाहिँ यो प्रतिष्ठानको मान्छेहरूले चाहिँ बरु चाहिँ होइन नकारात्मक रूपमा चाहिँ ल्याउनु भएको थियो होइन। को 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 फोन आएको थियो I don't know, मैले चाहिँ नाम चाहिँ बिर्सेँ होइन। फलाना यस्तो गर्नुभयो तपाईँले, यस्तो गर्नु, हामी के गरौँ यो आउँ भन्नुभएको थियो।
मैले मात्रै चोरेको छैन यहाँ होइन, ठुल्ठुलो मान्छेले पनि चोर्नु भएको छ होइन, संयोगले मिल्न गएको उहाँले पनि चोर्नु भएको होइन, उहाँसँग राम्रो कला भएको मान्छे हुनुहुन्छ होइन, तर पनि संयोगले कहिलेकाहीँ लेख्दाखेरि जाँदाखेरि कलम चाहिँ होइन दौडाउँदै जाँदाखेरि होइन नरोकिँदाखेरि कतै गएर ठोकिन सक्छ कि।
दुर्गेश थापाको भनाइ यो हो कि त मैले चोरेको भनेर पुष्टि गर्न सक्छ भने आफू पनि त्यसमा चाहिँ खनिनु पर्यो, नत्र भने आफूले कपी गर्दा चाहिँ चोरेको होइन भन्ने र अरूले कपी गर्दा या अरूको सिर्जनामा चाहिँ चोरेको हो भनेर आरोप लाउने यो ठिक होइन भन्ने।
हो, अब कतिपय गीतहरू कति लय मिलिरहेको हुन्छ, कति उ गरिरहेको हुन्छ होइन, तर लास्टमा मै भइरहेको हुन्छ कि विवाद होइन। प्रत्येक एल्बममा कुनै पनि अब यो बिच बिच पछाडि कुनै पनि गीत छैन होला कि विवाद नभएको के।
अब त तपाईँले त्यो विवाद पनि खासै ठुलो लाग्नु छोड्यो।
त्यो सामान्य लाउनु लागिसक्यो अब चाहिँ होइन। अब उहाँसँग अपराध महासभामा गएँ होइन, अब यो यहाँ झिनामा अब त्यस्तै लाग्नु लाग्यो।
भनेको अब जस्तो तपाईँलाई कुन क्षण चाहिँ एकदमै कारुणिक लाग्यो, जुन कारण चाहिँ मलाई ओहो गीत सङ्गीत नै छोडौँ जस्तो भयो, त्यस्तो छ यो विवाद?
त्यस्तो छोडाउँ त जस्तो लाग्थेन होइन, तर हिजोको दिनमा जुन ह्याप्पी तिहार निकाल्दाखेरि अब उहाँसम्म पुग्न जाँदाखेरि चाहिँ अलिकति मनमा जुन डर चाहिँ थियो होइन, अब कतै माथिबाटै फोर्स आएको हो कि भन्ने हिसाबले होइन, अब यहीँ सडिने हो कि भन्ने जस्तो पनि लागेको थियो होइन। तर फेरि कतिपय साथीहरूले हौसला दिन्थे, गीत सङ्गीतमा मान्छेले यहाँ चाहिँ त्यत्रो त्यत्रो चोरेर त्यत्रो त्यत्रो ऊ भ्रष्टाचार गरेर यस्तो गरेर त कोही छैन, तिमी किन डराइरहेको भनेर हौसला दिन्थे। त्यतिखेर चाहिँ हुन्थ्यो। अहिले चाहिँ अब के हो, गीत सङ्गीतमा कुनै कानुनै बनाएको छैन हाम्रो होइन, एउटा चाहिँ कानुन बनाएको छैन। त्यही भएको हुनाले कि सबैलाई चाहिँ त्यही अनुसार बनाउनु एउटा लाइसेन्स बनाउनु पऱ्यो, अनि त्यही अनुसारले भिडियो पनि जो आयो त्यो खेल्दैछ होइन। अब एउटा चाहिँ नसिकेको मान्छे अब पैसाको भरा हालेर आएर पनि खेलिरहेछ, अब गीत सङ्गीत पनि अब त्यतिकै आएर पनि गाइरहेछ। त्यो भएको हुनाले एउटा सेन्सर बनाउनु पऱ्यो नि त, सब हरेक कुराको कानुन राख्ने हो भने चाहिँ
एउटा टिमवर्क गरेर एउटा सेन्सर बन्यो भने अहिले यो जुन विवाद आएको छ त्यो त्यत्तिकै ठिक।
त्यत्तिकै टुङ्गो चाहिँ डराउन पनि डराउँछ मान्छे होइन, हरेक कुरा ऊ गर्नुहुन्न अरे यसो चाहिँ सेन्सर छ यहाँले चाहिँ भोलि बिहान इमेजमा दाग लाग्छ भन्ने कुरा हुन्छ, त्यही भएर।
एक शब्द एउटा शब्द गाइदिनुहोस् न, 3 2 0 हामीले दर्शकहरूले त्यो पनि एकदमै धेरै हेऱ्यो, अहिले लगभग 35-36 लाखको ओभरअल भ्युवर्स पाउनु भएको छ होइन। 3 गाइ।
ओके, यो गीतमा चाहिँ हामीले चाहिँ नेपालमा घटेका घटना जुन लकडाउनमादेखि लिएर होइन, राष्ट्रघातदेखि लिएर हाम्रो चाहिँ यो सीमा विवाद, रुकुमको प्रेम घटनादेखि लिएर सबैलाई चाहिँ हामीले समेटेको छौँ। यतिखेर चाहिँ म रुकुमकै गाउँछु। ओए रुकुमतिर प्रेम मर्यो किन मर्यो थाहा होला, सामन्तको युद्ध लड्ने कामरेड कहाँ होला, सामन्तको युद्ध लड्ने कामरेड कहाँ होला, ओए बेसारा जातिवादको दबाई के छ र, ओए बेसारा बलात्कारको दबाई के छ र।
Okay, मैले चाहिँ के सोचेको थियो, यो गीत तपाईँको चाहिँ एउटा अझै गाई जात्रा गीत बनेर पो आउँछ कि भन्ने सोचेको थियो, गाई जात्रातिर लहरा फाल्नुहुन्छ कि
Thank you. होइन, यस्तो हो, पोस्टर हेर्दाखेरि चाहिँ होइन अब निकै हङ्गामा भयो नि त, दुर्गेशले संस्कृति बिगाऱ्यो, संस्कृति यसले चाहिँ होइन भत्ताभुङ्गै बनाउने भयो भने चाहिँ विरोध भयो भन्ने कुरा थियो।
तेस्रो लिङ्गीको चाहिँ विरोध गर्यो, गलत।
तर के भन्छ नि, तपाईँहरू एकचोटि पोस्टर आउँदैमा हरेक कुरा आउँदैमा पहिला सब कुराहरू हेरिदिनुहोस् अनि त्यसपछि बल्ल कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। मलाई नानाथरी होइन, मैले नहेर्ने पनि हेरिरहेको छु, सुन्ने पनि सुनिरहेको छु, नसुन्ने पनि सुनिरहेको छु कि अब कमेन्टहरू। तर म थुप्रो लगाएर बसेँ, तर गीत आउँछ अनि उहाँहरूले फेरि रेस्पोन्स दिनुहोस् राम्रो होइन, गीतले के भन्न खोजिरहेको छ त्यही हो नि त हामीले गर्ने कुरा। मलाई पनि छ नि संस्कृतिको माया, मलाई पनि छ गीत सङ्गीतको माया, मलाई पनि छ। म पनि हिजोदेखि 12-15 वर्षदेखि इन्डियन आर्मी छोडेर चाहिँ आएको होइन, त्यो भएको हुनाले मलाई पनि छ नि चिन्ता त।
अब तपाईँलाई चाहिँ यस्तो विवादका कुराहरू सुन्दाखेरि ओहो झट्ट हामी पनि त्यतातिर पऱ्यौँ भने त भन्ने डर चाहिँ हुन्छ।
होइन, त्यस्तो अब हामी त भर्खर भर्खर हो यो इन्डस्ट्रीमा होइन, त्यस्तो आफूलाई पढि नै सकेको त छैन, तर कसैले एक दुईजनाले नराम्रो भन्दैमा चाहिँ के हुन्छ जस्तो लाग्दैन क्या मलाई होइन। त्यसैलाई चाहिँ मनमा इख राखेर अझ म यो मान्छेले मलाई यस्तो भन्दैछ है, मैले त अझै यो मान्छेको लागि भए पनि गरेर देखाउनुपर्छ भन्ने मनमा इख चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
यसपालिको तिजमा व्रत बस्नुहुन्छ कि?
हामी पहिला पहिला बच्चा बेलामा त बसिन्थ्यो, अब
झन् ठुलो
बच्चामा चाहिँ बस्ने अझ?
हजुर, अब बच्चामा यस्तो हुँदो रहेछ क्या।
होला बस्नु पऱ्यो
बच्चामा त अब मम्मीहरू बसेको देखेर पनि आफूलाई पनि मम्मी त व्रत बस्नु हुँदो रहेछ, म पनि बस्छु भनेर चाहिँ अलि इच्छा लाग्दो रहेछ कि। अब अहिले त खासै बसेको छैन, अब यसपालि बसिन्छ होला।
यसपालि अब उमेर पुग्न लाग्यो भनेर हो?
त्यस्तो होइन, उमेर पुग्न लाग्यो भनेर मात्र बसिन्छ र आफ्नो काममा सफलता प्राप्त मिलोस् भनेर पनि हो नि।
होइन। खास चाहिँ तिजको व्रत चाहिँ राम्रो चाहिँ होइन चाहिँ हस्बेन्ड पाऊँ होइन, पति पाऊँ भनेर पो बसिन्छ।
दुर्गेश थापा जस्तो पति पाऊँ भनेर बस्नु
म जस्तो त होइन होला।
उहाँ जस्तो होइन।
होइन? तपाईँले दुर्गेश थापा जस्तो पति पाऊँ भनेर रोज्नुहुन्न?
अब मेरो उमेरै भइसकेको छैन मैले यस्तो पति पाऊँ भन्ने होइन। मैले त बस्न
त्यो त पाएँ त, म 25 वर्षपछि दुर्गेश थापा जस्तो पाऊँ भन्न त पाएँ।
मैले उहाँलाई राम्ररी चिनेकै छैन, म कसरी उहाँको जस्तो पाऊँ भन्नु।
हो, सबै आनी बानीदेखि लिएर सबै कुरा भएपछि बल्ल यो जस्तो पाऊँ भन्नुहुन्छ नि।
उहाँ राम्रो लाग्छ मलाई होइन, उहाँ राम्रो व्यक्ति हो, हामीलाई एकदमै सपोर्ट गरिरहनु भएको छ होइन।
Thank you.
राम्ररी पर्सनली चिनेको छैन, पर्सनली चिन्यो भने चाहिँ म पनि व्रत बस्छु ल उहाँ जस्तो पति।
ए दुर्गेश थापा अरू चाहिँ शिवजीको लागि व्रत बस्ने, तपाईँ चाहिँ दुर्गेश थापाको लागि
होइन होइन, त्यस्तो होइन, आफ्नो कामको लागि सफलता मिलोस् भनेर पनि त बसिन्छ नि, पतिको लागि मात्रै बसिँदैन होइन, आफूले गर्न लागेको काम सक्सेस होस् भनेर नि बसिन्छ।
काम प्राप्तिको लागि पनि त बसिन्छ।
हजुर एकदमै
कति मन्दिर धाउँछन् एउटा यो काम बनोस् भनेर है।
एकदमै हो त्यो। हामी कति भगवान्लाई प्रार्थना गरिन्छ नि होइन, यो कामको लागि चाहिँ सफलता मिलोस् है भनेर। म चाहिँ बस्न नि सक्छु सायद। हजुर
तपाईँलाई चाहिँ जस्तो नेगेटिभ कमेन्टहरू चाहिँ आएको भेट्नुहुन्छ तपाईँहरूको दिदीबहिनीलाई विशेष गरी युट्युबतिर यताउता?
त्यो त त्यो जसलाई पनि आउँछ, सबैलाई म मनपर्छ ऊ मनपर्छ भन्ने हुँदैन नि त। अब कोही न कोहीलाई त म मन पर्दैन होइन, त्यो खोट हुन्छ नि त मान्छेमा जसलाई पनि। त्यो नेगेटिभ कमेन्टलाई पनि अब त्यो नेगेटिभ कमेन्ट आयो भने त्यो डिप्रेसनमा पुग्ने त्यस्तो हुँदैन। आफूले जे कमेन्ट गरेको छ त्यसलाई चाहिँ सुधार्नु पऱ्यो, आगामी आउने दिनहरूमा त्यस्तो कमेन्ट नआओस् भनेर होइन, आफू अगाडि बढ्नु पऱ्यो
यो ईर्ष्या हुन्छ कि बहिनीभन्दा दिदी राम्रो, दिदीभन्दा बहिनी राम्रो भन्ने ईर्ष्याहरू चाहिँ हुन्छ हुन तपाईँहरू बिच?
आफ्नो लागि। त्यस्तो त हुँदैन।
होइन, म बहिनी जति राम्रो छैन भन्ने तपाईँलाई हुन्छ कि म बहिनीभन्दा राम्रै छु भन्ने लाग्छ? के चिज चाहिँ बहिनीको जस्तो चाहिँ के चिज ममा भइदियो हुन्थ्यो?
दिदी हो।
ओके, मैले भन्न खोजेँ दिदी बहिनीकै कुरा गरिरहेको छु।
ऊ अलिक क्युट क्युट छ, त्यो ऊ अलिक गोलो गोलो क्युट क्युट छ,
तपाईँ दिदी जस्तो हुन पायो हुन्थ्यो
मलाई एउटा कुरामा मेरो अलि ऊभन्दा म अलि होचेको छु, म चाहिँ उसको जस्तो हाइट भए हुन्थ्यो जस्तो चाहिँ मलाई फिल हुन्छ।
त्यो अलिक क्युट क्युट गोलो गोलो भयो भने हुन्थ्यो जस्तो फिल हुन्छ।
भनेपछि बाटोतिर भेट्यो भने होइन, मान्छेहरूले चिन्यो भने अधिकांशले, म आफै पनि झुक्किएँ कि को दिदी को बहिनी भनेर। तपाईँहरूलाई भन्ला नि होइन, तपाईँको बहिनी त ऊ भनेर भन्नु नि।
तर उसलाई नै दिदी भन्नुहुन्छ है त्यो अब
आज चाहिँ ऊ दिदी ऊ बहिनी देखिरहेको छ है।
ए अलिकति
होइन, तर कतिले त्यस्तो चाहिँ भन्नुहुन्न, हतपतले मै बहिनी भन्नुहुन्छ, त्यो बानी।
तर लुरी राम्रो हो भन्छन् नि त मान्छेहरूले होइन, ज्यान घटाउन अनेक गरेर हुन्छ, तपाईँको लागि त एकदमै कम्फर्टेबल छ त ज्यान।
मलाई अलिकति चाहिँ मोटाउनु छ, मैले बिचमा दुब्लाएको होइन, यसो भयो पहिला चाहिँ ठिक्क थिएँ, अब अलिकति चाहिँ अलिकति गेन गर्नुपर्छ भन्ने चाहिँ अलिकति सोच राखेको छु, धेरै चाहिँ होइन, अलिकति मात्र।
अलि पछि मोटायो भने फेरि घटाउनु सक्दैन तिमी।
पहिला चाहिँ ठिक्क हुनुहुन्थ्यो, फेरि किन दुब्लाउनु भयो?
म यो प्रोग्रामहरूमा धेरै प्र्याक्टिसिङहरू गरेर त्यसरी प्रेसर भयो।
अनि बहिनी पनि यता दिदी पनि त
ऊ चाहिँ म सबैको एउटै फिजिकल भन्ने हुँदैन नि त, तपाईँ बिरामी हुँदा म बिरामी हुन्छु त, त्यस्तो हो नि त।
नाच्दा त दुईजना सँगै नाच्यो होला नि त फेरि।
ऊ अलिकति धेरै डान्स गर्ने अरू बेला बानी त्यस्तो थियो नि त उसको त। म अलिकति आफ्नै पढाइमा, उसको त अलिक पढाइ पनि सकिसकेको थियो, अनि त्यस्तो भएर चाहिँ
ओके, अब बहिनीको चाहिँ के कुरा अलिक चेता बुझ्दैन तपाईँलाई?
त्यस्तो चित्त नबुझ्ने एक्ज्याक्ट त्यही कुरा भन्ने चाहिँ छैन, त्यस्तो चित्त नबुझ्ने कुरा त खासै छैन।
तपाईँहरू कति वर्षले जेठी कान्छी हो?
हामी एक वर्षले, एक वर्ष हजुर 14 महिनाले
जम्मा कस्तो कस्तो छिटो जन्मेको त है, भनेको आमाको कोखमा पनि राम्रोसँग खेल्न पाउनु भएन त।
छिट्टै जन्माइदिनु भयो। पाएँ नि, खेल्न पाएँ र अहिले ठुलो भएपछि पनि खेल्दैछु हेर्नु त, नाची
कसरी पायो त जब एक वर्ष
जो पनि 9 महिना त हो नि बस्ने, तपाईँ के 12 महिना बस्नुहुन्छ र होइन?
नाची। त्यही त हो नि होइन।
काखमा कि कोखमा त खेलिहाल्नु होइन,
काखमा
खेलियो नि
काखमा भन्नु पऱ्यो नि त, अनि इन्टरभ्यू सोध्नेलाई उल्टो सोधिने।
काखमै भने मैले होइन, मैले काखमा भने तपाईँले सुन्नु भएन त।
ए काखमा हो र? ए ल ठिक छ।
ऊ काखमा कोखमा 9 महिना खेलिन्, काखमा पनि 9 महिना मात्र खेल्न पाइन्छ।
हो,
हो र? होइन होइन, कहाँ सँगै खेलाउनु भयो होला नि।
अहिलेसम्म काखमै छ नि त, पराईको घर नजाने बेलासम्म छोरी मान्छे काखमा है।
एक्ज्याक्टली।
के भन्नु लाग्नु भएको थियो?
अब ट्विन्स बच्चा भयो भने पनि एकजना चाहिँ ऊ त्यहाँ पर राखेर एकजना मात्रै च्याप्ने हुँदैन नि त। अब हामी एउटै एजको सँगै यसरी हातमा लिने, ड्याडीले लिने कहिले मम्मीले लिने, त्यस्तो हो नि त।
त्यो पनि देख्नुभयो तपाईँले?
मम्मीहरूले भन्नुहुन्छ नि त, कुरा सुनाउनु।
के थाहा त, मम्मीहरूले त ढाँटै नै हुनुहोस्।
मम्मीहरूले कहिले झुट बोल्नु हुँदैन हो।
ओके, अब दुर्गेश दाई, अब गीतकै कुरा धेरै गरियो, विवादको कुरा पनि गरियो, चर्चाको पनि कुरा गरौँ न, किन विवादको मात्र कुरा गर्नु? यो समयमा जस्तो दुर्गेश थापाका जति गीतहरू आउँछन् दर्शकको प्रतीक्षा रहन थाल्यो। तपाईँले यही वर्ष अझ भन्नुपर्दाखेरि यही महिना मात्र साउन र असार र साउन महिनामा मात्र यस्तो ब्लास्ट गीतहरू बजारमा ल्याउनु भयो या तपाईँले अभिनय गर्नुभयो, सबै 101 भइदियो। ट्रेन्डिङमा पनि युट्युबमा लामो समयसम्म आधा कपाल आधी कपाल बस्दियो होइन, त्यस पश्चात तपाईँले गाउनुभएकै गीत एकदमै धेरै भ्युवर्स गयो। अब तपाईँको च्यानलको प्रब्लम हुनसक्छ, त्यो पनि ट्रेन्डिङमा आएको भए एकमै बस्थ्यो होला लामो समय होइन। तपाईँलाई तपाईँकै गीतले प्रतिस्पर्धा गरिरहेछ, त्यो लाग्छै लाग्दैन?
होइन, मलाई चाहिँ के लाग्छ भने सबै गीत सङ्गीत म आफूले खेलेको, सबै सन्तान, आफ्नो सन्तान छोराछोरी
आफूलाई आफूले भन्ने सन्तान
सबै आफ्नो प्यारो लाग्छ क्या मलाई होइन। त्यो भएर जसले प्रतिस्पर्धा गरे पनि होइन मेरो लागि बराबर हो क्या त्यो। जुन गीतले प्रतिस्पर्धा, जस्तो मेरो छोटो कपाल म खेलेको मात्रै हो, त्यसले चाहिँ भ्युज नपाए हुन्थ्यो, त्यसले चाहिँ दर्शकको माया नपाए हुन्थ्यो, त्यो होइन कि इभन कि मेरो गीतबाट चाहिँ फ्लप भयो र अरू खेलेको गीत राम्रो भयो त्यसमा पनि म खुसी हुन्छु कि, त्यो चाहिँ मेरो चाहिँ हेबिट हो।
त्यस्तो भएको छ कहिले?
अहिले पनि अब मेरो गीत ट्रेनिङमा नआएर मलाई चिन्ता छैन नि त होइन। जस्तो अब भ्युजमा त मेरो 50 लाख 51 52 लाख गयो लगभग 1-2 हप्तामा, र छोटो कपाल अहिले 20 लाखमा छ, तर ट्रेनिङमा आएर चाहिँ गयो होइन। त्यो नै मेरो लागि ठुलो कुरो हो। तर मलाई बिच बिचमा टु भन्दा पनि होइन अब ट्रेनिङमा आएको हुनाले होइन अब छोटो कपालको महत्त्व अनि माया हुन्छ मलाई त्यो।
त्यसको महत्त्व त्यो पनि हुनसक्छ। ओके, अब अहिलेको यो परिस्थितिलाई तपाईँहरूले चिर्दै गीत सङ्गीतमा निरन्तरता दिइराख्नु भएको छ। त्यसको अब आउने गीतहरूमा चाहिँ अभिनय गर्नुहुन्छ कि हुन्न कि यो अन्तिममा तपाईँको लागि यो वर्ष?
कसको मेरो होइन काम हो मेरो त यो होइन, अब आफ्नो काम हो। तिज सिद्धिएर अर्को दिन तिजको दिन नि सुटिङ भयो म गर्छु।
अहिले त सिलेक्टमा गछन् रे दुर्गेश थापा, पहिला जस्तो जेपिटी गर्दैनन् रे भिडियो
सबैको आफ्नो भोलि हिजोको दिनमा म पनि फलानुसँग खेल्न पाए हुन्थ्यो भनेपछि अहिलेको नयाँ आर्टिस्ट अथवा नयाँ सिङ्गरले दुर्गेशलाई राख्न पाए हुन्थ्यो भन्ने हुन्छ कि। त्यो भएर मलाई सिलेक्ट गर्दैन, मलाई गीत आओस् होइन, उहाँहरू चाहिँ मैले खेलेर उहाँको गीत राम्रो हुन्छ र उहाँलाई प्लस पोइन्ट हुन्छ भने अवश्य म खेल्छु। म गीत चाहिँ छैन
महानायक राजेश हमालको जस्तो भनाइ आयो।
हो र, मैले फेरि यो भने यो चाहिँ भने होइन, सुने होइन, फेरि यो नि कपी होला फेरि महानायकको कपी गरेँ भनेर राजदाईको भनेर।
होइन, मतलब दाइको नि भनाइ त्यही थियो नि त। राम्रो सिलेक्ट गरे भए त मैले कतिपय कलाकारहरूलाई स्थान दिन्न थिएँ भन्ने दाइको भनाइ हो।
हो, उहाँको पनि हो। त्यही हो, मैले पनि त्यस्तो सेलेक्ट गरेर खेलेको भए त आज 202500 गीतै हुन्थेन नि होइन।
तपाईँको भनाइमा पनि महानायक राजेश हमालै हो।
म त दाइ नै हो नि राजेश हमाल। किन भनेपछि म गाउँमा छँदाखेरि दाइ मेरो घरमा टिभी थियो होइन, राजेश हमालको फिल्म ल्याएर आइज भन्थ्यो कि होइन सबैले होइन। मैले क्यासेट किन्न चाहिँ लगभग 2 घन्टा हिँडेर जान्थेँ, हामी त्यो भिसिआर खाले क्यासेट आउँथ्यो। अनि मिस्टर रामकृष्ण भन्ने होइन, त्यहाँ चाहिँ सिमाना भन्ने फिल्महरू चाहिँ त्यतिखेर चाहिँ मैले गएर 2 घन्टा गएर 100 रुपियाँ भाडा तिरेर अनि ल्याएर चाहिँ आँगनमा होइन केटाहरू राखेर अनि पैसा उठाएर हेरेँ, उल्टो पैसा उठाएर हेर्थेँ। अब गाउँमा त त्यतिखेर त 10 रुपियाँ थियो नि त टिकटको, अनि उठाएर हेर्थेँ कि मैले चाहिँ त्यतिखेर।
त्यो भनेपछि गाउँमा जस फिल्म देखाइन्थ्यो, एउटा फिल्म हेर्न आउन 200 थियो
अझ होइन कुन फिल्म लाग्दैछ भने चाहिँ त्यो पिपलको बुट्टामा लेखेर टाँस्ने कि हामीले आज चाहिँ यो फिल्म टाँस्दै जाने, टक्क पोस्टर सोस्टर नआउने होइन, त्यो टाँसेर अनि खेलिन्थ्यो, हेराइन्थ्यो हामीले।
भनेको गाउँमा पनि मजाले एउटा व्यवसाय गर्नुभएको थियो दुर्गेश थापाले। त्यसो
ड्याडीले हाम्रो गाउँमा हाम्रो मात्रै थियो कि टिभी त्यतिखेर, अनि त्यो बेलामा चाहिँ सबै हाम्रोमा हेर्न आउँथ्यो, अनि क्यासेटको पैसा उठाउनुपर्छ भनेर चाहिँ हामी त्यसरी उठाउँथ्यौँ। क्यासेटको भन्दा भन्दा टिभीकै उठाइएछ कि
लाख लाख टिभीको पैसा त्यो पनि एउटा रमाइलो पल भयो तपाईँहरूको लागि।
त्यो धेरै उठेन।
हुन त पहिला हामी टेलिफोनमा पैसा तिरेर फोन गरेका धेरै रेकर्डहरू छन् होइन, अनि हामीले गाउँपाखामा चाहिँ गरेका दुःख सङ्घर्षको त्यो धेरै रेकर्डहरू छन्। तपाईँ त्यसै सफल हुनुभएको होइन, तपाईँले सबैको मेहनत र दुःख बुझेर आउनु भएको हो। काहीँ कतै लाग्दैन जस्तो यस्ता बेलामा यति सङ्घर्ष गरेर आइरहँदाखेरि पनि यस्ता आरोपहरू खेप्दाखेरि चाहिँ ओहो म किन लागेछु यो क्षेत्र भन्ने?
त्यो हुन्छ नि जिन्दगी जिउँदाखेरि अलिकति दुःख अलिकति सुख होइन, अनि यो फिल्डमा पनि अलिकति खुट्टा तान्ने अनि अलिकति चाहिँ होइन सपोर्ट गर्ने भनेर मजै हुँदैन कि, खेल्न मजा आउँदैन कि होइन। मैदानमा पनि अब वार र पार हुन्छ नि त, कि गेम खेल्दाखेरि पनि त हामी फुटबल खेल्दाखेरि त ए टिम र बी टिम हुन्छ नि त, तिनीहरूसँग द्वन्द्व गरेर पो गएर गोल हान्ने होइन। यो पनि यही हो क्या फिल्ड। यहाँ पनि अब शत्रुहरू हुन्छ, शत्रुहरूसँग अब छलेर हुन्छ कसरी हुन्छ होइन, उनीहरूलाई चाहिँ हराउनुपर्छ। उनीहरूले त अब फुटबल हान्दा नि त कतिले खुट्टामा हानिरहेको हुन्छ, हरेक ठाउँमा हानिरहेको हुन्छ। यहाँ पनि त्यस्तै हो, झटारो त हानिरहेको हुन्छ, तर अलिकति
तपाईँ आफू साम्य हुनुपर्ने परिस्थिति बन्छ। त्यही भएर यो लगभग एक हप्ता चाहिँ तपाईँ गाउँतिरै चाहिँ बसिदिनु भयो। कतिले त तपाईँलाई भाग्यो पनि भनिरहेको छ।
म भागेर गएन। मेरो दिदी चाहिँ अहिले डेलिभरी हुनुभएको थियो, भान्जी जन्मेको थियो, त्यो भएको हुनाले म चाहिँ न्वारानमा चाहिँ गएको हो। यहाँ चाहिँ अब दुर्गेश गयो यहाँ त भन्ने थियो। अब अहिले अब चौकी पनि लाँदैनन् होइन, यस्ता यस्ता केसमा कोरोना छ होइन, त्यो भएको हुनाले मलाई त्यो भाग्नु पर्ने केही हुनै छैन, केही उपाय छैन।
त्यो जुन आरोप थियो त्यो गलत नै थियो। त्यसो भए चौकी जाने भए पो डराउने।
एकदम।
ओके, अन्तिममा बिच बिचमा दुई पनि गाइदिनुहोस् त्यसपछि छुट्याउँ।
ओके, अब बिच बिचमा दुई धेरैले मन पराइदिनु छ। ओके, एक। ए हेर बुढी मसँग दाम छैन, दाम नभसी तिजमा काम छैन एउटा फोटो खिच, माछो माछो भ्यागुतो यसपालिको तिज, माछो माछो भ्यागुतो यसपालिको तिज। Thank you.
आज टिकटक बनाउनमा तपाईँहरूलाई पनि व्यस्त भयो होला होइन यो गीत?
होइन, हामी त भ्याउँदै भ्याएन, हामी एकछिन पनि रेस्टै थिएन आज त, एकैछिन 5 मिनट रेस्ट हुन्थ्यो, खाजा खाने थियो।
आज झन् भ्याउँदै भ्याएको छैन।
भनेको अब तपाईँहरूको काम चाहिँ टिकटक बनाउने हो।
अब एक घन्टा बनाउने हामी।
कतिको एक्टिभ हुनुहुन्छ टिकटकमा?
छैन, हामी टिकटकमा एकदम एक्टिभै छैन। 1 मन्थ जति भयो होइन, तर हामीलाई टिकटक पनि कतिजनाले मन पराइदिनु भएको छ होइन, तर हामी निरन्तरै दिन सकेको छैन कि छैन हाम्रो, हामीले 6-7वटा मात्रै भिडियो छ हाम्रो।
कति पुग्यो फलोवर्स?
हजुर छैन,
एकदम राम्रो छ है।
कति फलोवर्स चाहिँ कति पुग्यो अहिले?
1 लाख कति छ?
3-4K जति पुग्नु भएको छ।
भर्खरै खोलेको हो यो टिकटक त, चलाएकै छैन।
यही ल 1 मन्थ जति भयो होला।
ओके, हुन्छ, अल the best. तपाईँहरूले राम्रो गर्दै जानुहोला। तपाईँहरूको प्यारो दर्शकहरूले तपाईँहरूलाई खोजिराखुन्, यो वातावरण बनाउनु होला होइन। 2-4 दिन गीतमा भन्दा पनि सबै जति पनि एक्टिभिटिजहरू सोसल मिडियामा चाहिँ एकदम एक्टिभ हुनुहोला। अहिले सोसल मिडियाबाट टाढा हुने कलाकारहरू जो कोहीलाई पनि गाह्रो छ समाजमा टिक्नका लागि। आफैले टिक्ने बाटो बनायो भने केही पनि गाह्रो हुन्न है।
हजुर।
Okay, thank you, thank you so much सबैजनालाई, दर्शक श्रोताहरूलाई।
हुन्छ दाइ,
हाम्रो नयाँ म्युजिक भिडियो बहिनीहरूसँग काम गरेको छु, हेरिदिनु होला, रमाइलो गरिदिनु होला होइन। के कस्तो लाग्छ, कमी कमजोरीहरू कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु। र बिच बिचमा फेरि पनि नहेरेको भए पनि हेरिदिनु होला।
आफ्नो प्रमोसन त गर्नै पर्यो नि होइन।
Thank you. अनि यही त हो नि।
तिमीहरू जाने है, यहाँबाट जाने अनि कताबाट छिर्की
तपाईँको गीतभन्दा हाम्रो इन्टरभ्यू बढी भयो।
हो त्यहाँबाट पठाएको।
यहाँनिर आऊ, अनि यहाँ दाजुसँग औँला मार्यो, दुईजनाले औँला मारो होइन,
यहाँ
पछाडिबाट फर्किहाल्छ है।
के अरे यो हटाउनु पऱ्यो यो हटाएर त्यहाँबाट पठाइदिनु।
अनि त्यसपछि ऊ यहाँ आउँछ, यहाँ
भित्र छिर्छ र
यहाँ गर्नु, अनि यहाँ बाबुजीसँग चाहिँ यहाँ बस्छ भाउजू, यतापट्टि एकजना, यतापट्टि तपाईँहरू यहाँ हेर्नुहोस् है। ल
अनि दुर्गा थापा हजुर।
दुर्गा थापा त भइगयो, त्यही त अँगालो मार भने।
ल ल्याऊ त, ल ल्याऊ, आयो हेर त।
ल ल्याउ रोल। पह म भन्छु तिमीहरूलाई जाऊ भन्छु।
ल रोलिङ।
दर्शन मात्रै गर्ने आमा बुवालाई
यस्तो गर न। अनि उहाँले ल पह तिमीहरूलाई जाऊ भन्छु म। रोल। ल चिया बाँड्नुहोस् भाउजू, दुर्गेश जाऊ।
गर्ने हो।
के यहाँ बिहे हुँदैछ र?
ल कुरा गरिराख्नुहोस्।
चियामा
उता हेर्नुहोस् है, उता हेर्नुहोस्, उता छोरालाई हेर्नुहोस्,
ल नानीहरू जाऊ।
ल आइहाल्यो त बहिनी।
ए के हो?
छोरी माइत
ए माइती भाइ पो हो उसको।
नानीहरूको यतापट्टि आऊ। हो बिचमा भाउजू बस्नुहोस्। ल दुईजना नानी, ल त्यहीँ दुईजना कुरा गर्दै गर्नु। उतै हेर्नुहोस्, उतै हेर्नुहोस्।
यता नहेर्नुहोस्, उता उता हेर्नु, उता आएको।
ल ओके, ल कटिङ काट फेरि दुर्गेशपट्टि लैजानु क्यामेरा।
गाडी उता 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 हेर्नुहोस् है, उता एकअर्कालाई हेर्नु।
ल क्यामेरा दुर्गेश, ल नानी जाऊ। ल दुर्गेश यता आयो, हेऱ्यो। ल यसपालि तिज रमाइलो गर्नुपर्छ भन्नु।
यहाँ हेर्नु
उतै हेर,
यहाँ साली
केही हुन्न, मिलाउँदै जाऊ, उतै बोल। ल
ओ मेरो भाउजू।
भाउजूले फेरि त्यो नै बिगार्दै कन्टिन्युटी नै।
कन्टिन्यू गरेर होइन फेरि एकछिन।
ल उतै उतै बोल्नु, तपाईँ उता कुर्तीपट्टि उता जानै हुन्न। ल हो बोल्नु। नानी यतापट्टि आऊ, अनि जहाँ छ त्यही हो। ल बोल।
के छ खबर?
ल उता उता दुर्गेश दालाई हेरेर कुरा गर नानीहरू। उतै लैजा नि क्यामेरा।
आज त नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ योपालि।
ल।
ल दुर्गेशपट्टि अलि जाउँ।
त्यही भने
ल ओके, तपाईँको सक्यो, तिमीहरू दुईजना एउटा यताबाट एकजना।
हिजो आएको सोलर लगेको कि
अलि यताबाट।
बाल देखाउनु मजा आइहाल्छ है।
कहाँ यहाँ बाँकी छ?
होइन,
हस्
उहाँलाई त पहिले एकछिन
क्यामेरा ल्याउनु।
यो हटाउनु पऱ्यो।
ए बाबाको लिइदेऊ।
ऊ लिएर चाँडै आउनु मलाई।
ल जाऊ जाऊ न। हो ल रोल।
ल लियो त रोलिङ।
ल आऊ, दुईजना हेर्दै कुरा गर्दै बोल।
त्यहाँबाट सँगसँगै, त्यहाँबाट सँगसँगै।
सँगै आऊ, यहाँ बोल, यहाँ रोक्यो एकछिन, यहाँ हेऱ्यो, ए रोक्यो, यहाँ हेर। ल आऊ आऊ आऊ।
यहीँ आउँदा अगाडि लाइट फेरि लाइट बन्द भएर खासै।
भयो।